परेको बेलामा यी घन्टे लगायत सत्तामा रहेका तमाम सांसदहरूलाई मधेसको रातो माटी कट्न समेत दिनेवाला छैनौँ हामी। याद रहो सरकार, यो खबरदार यो सरकार, नत्र जब जब आन्दोलन भयो तब तब आन्दोलनको पहिलो बलि नेपालमा दलित समुदायलाई चढाइएको छ। छोरी चेली बहिनीहरूलाई बलात्कार गरेर मारेर फालिँदैछ। यस्तो परिस्थिति आउँदा पनि यो सरकार एकदम कानमा तेल हालेर सुतेको सुतेछ। यसरी यो सरकारले बोर्डर पारीबाट सयको सामान ल्याउँदा निषेध गरेको छ। हामी यो बोर्डरैबाट यो सरकारलाई देखाइदिन्छौँ, हाम्रो समाजमाथि अलिकति पनि मान मर्यादा विपरीत कार्य भयो भने।
हाम्रो समाज कतातिर गइरहेको छ भन्ने हो। यस्तो राम्रो प्रोफेसनल हुनुहुन्थ्यो, उहाँले चाहिँ आधी घन्टा अगाडि चाहिँ भाडा रुम रेन्टमा दिनुभयो, एडभान्स दियो 500 रुपियाँ। अनि रुम कोठा सरेर गइयो होइन, गाडीमा सामान छ, तल झरेर गेटमा झरेर के भन्नुभयो भनेपछि, ए तपाईँको त कास सोध्न बिर्सेँ होइन, कास सोध्न बिर्सेँ, अब तपाईँको कास भनिदिनुहोस् न भन्ने जस्तो हामीले कासमा त के राखेको छ र भन्ने जस्तो क्वेसन आयो होइन। भन्नु हाम्रो घरमा त चल्दैन अरे। प्रोफेसनल जस्तो मान्छेसँग त्यो चेतना स्तर छ भने अरूसँग त इमेजिनै गर्न सकिँदैन नि त।
नेपालको मैले अध्ययन गरे अनुसार 2007 साल पछिको राजनीतिक घटनाक्रमदेखि लिएर 2083 सालसम्म आइपुग्दा पनि हरेक कालखण्डमा नेपालमा परिवर्तनको निमित्त जब जब आन्दोलन भयो तब तब आन्दोलनको पहिलो बलि नेपालमा दलित समुदायलाई चढाइएको छ। जब कुनै पनि कुरामा दलित समुदायको हक अधिकारको मान सम्मानको आवाज उठ्छ, हरेक तरिकाले यो राज्य सत्ताले, मनुवादी शासकले नस्लीय व्यवहार गरेर चाहिँ त्यसलाई कुचल्ने काम, मिच्ने काम र त्यसलाई ध्वस्त पार्ने काम गर्छ। जुन तरिकाले यो 83 पछिको र यो जेनजी आन्दोलन पछि यो घन्टेहरूको सरकार नेपालमा बन्यो, त्यो कालखण्डदेखि नै नेपालका तराई मधेसका होस् या हिमाल पहाडका हरेक ठाउँका दलित समुदायहरूलाई जातीय हिंसा हुँदैछ, जातीय घटना घटिँदैछ र बढीभन्दा बढी मधेसमा त झन् यहाँ यो माइती घर मण्डलाबाट बोल्न जति भावुक छु म, हाम्रो मधेसका छोरी चेली बहिनीहरूलाई बलात्कार गरेर मारेर फालिँदैछ। यस्तो परिस्थिति आउँदा पनि यो सरकार एकदम कानमा तेल हालेर सुतेको सुतेछ। आज म यो मधेसको 200 किलोमिटरको यात्रा तय गरेर यहाँ आएर के भन्छु कि यो खबरदार यो सरकार, नत्र यो जति पनि घटना विलम्ब घटिया छ यसको अविलम्ब छानबिन हुनु पर्यो। हामीलाई न्याय चाहियो र हाम्रो माथि जति पनि अत्याचार भएछ त्यो तमाम पीडितहरूलाई कानुनी काठघारामा ल्याउनु पर्यो। र त हेका रहोस्, याद गरौँ सरकार, जसरी यो सरकारले बोर्डर पारीबाट सयको सामान ल्याउँदा निषेध गरेको छ, हामी यो बोर्डरैबाट यो सरकारलाई देखाइदिन्छौँ, हाम्रो समाजमाथि अलिकति पनि मान मर्यादा विपरीत कार्य भयो भने मधेस प्रदेशको हरेक ठाउँ हामी थप गर्नको लागि भीम आर्मी नेपाल तमाम नेपालमा रहेका दलित समुदायको अभियन्ताहरूसँग मिलेर मधेस प्रदेशको हरेक कुना काप्चा थप पार्नको निमित्त हामी तयार छौँ। आवश्यक परेको बेलामा यी घन्टे लगायत सत्तामा रहेका तमाम सांसदहरूलाई मधेसको रातो माटी कट्न समेत दिनेवाला छैनौँ हामी। याद रहो सरकार, अविलम्ब हामीलाई जति पनि हामीमाथि घटना घटिया छ त्यसको छानबिन होस् र हामीलाई न्याय चाहियो, नत्र हामी पनि अब इँटको जवाब पत्थरले लिनको लागि तयार हुँदैछौँ। अब हाम्रा दलित युवा पनि जाग्दैछन्, हामी छोड्नेवाला छैनौँ, झुक्नेवाला छैनौँ, बिक्नेवाला छैनौँ, कुनै पनि हालतमा छोड्दैनौँ। याद राख्नुहोस्, यो मधेसमा आउनको लागि तमाम घन्टेलाई म भनिदिरहेको छु, हामीलाई यदि न न्याय दिइकन मधेसमा आइयो भने त्यसको परिणाम एकदम त्यो नसोचेको जस्तो होला। म चेतावनी पनि दिन चाहन्छु, यो सङ्घीय राजधानीको ठाउँ माइतीघर मण्डलाबाट हामीलाई जुन जसरी हालतमा पनि न्याय चाहियो र तिमीहरू जुन तरिकाले आफ्नो आफ्नो फाइदाको लागि कानुन संशोधन गर्दैछौ, ऐन बनाउँदैछौ, यदि हामीलाई न्याय पाएन भने हामी कुनै पनि हालतमा चुप लागेर बस्नेवाला छैनौँ। अब इँटको जवाब पत्थरले दिन्छौँ नि दिन्छौँ। हस्, धन्यवाद, जय भीम। एउटा स्टन्ट गरेर अगाडि आइदियो, त्यो काहीँ पनि सोचेकै छैन।
दलित समुदायको मुद्दा त खगेन्द्र सुनारले बोकिरहनु भएको छ नि अहिले पनि।
त्यस्तो अब आजभन्दा केही दिन अगाडि, साल दुई साल अगाडि त्यस्तो लागेकै थियो।
2 साल होइन, आज पनि हो।
नेपालका केही दलित होइन, त्यो अहिले छँदै छैन, त्यस्तो छैन, होइन।
ए खगेन्द्र सुनारले मुद्दा बोक्नु भएको छैन दलित समुदायको?
एकदमै उहाँ अब मलाई लाग्छ चाहिँ उहाँ अब बिकिहाल्नुभयो। उहाँले दलित समुदायको मुद्दालाई एउटा सांसद पदसँग साटिदिनु भयो, त्यस्तो एकदम बिक्नुभयो उहाँ दलित।
ए खगेन्द्र सुनार बिक्नुभयो आज।
मैले अघि पनि भनेको सर, खगेन्द्र सुनार दाजुले चाहिँ दलितको मुद्दालाई सांसद पदसँग साटिदिनु भयो। हामीलाई बहुयामी बहुप्रतियामी चाहिँ हामीलाई परिवर्तन चाहियो, हामीलाई हाम्रो अधिकार चाहियो, ससमान अधिकार चाहियो, न कि सांसद मन्त्री विधायक चाहिएन।
अब के भन्नुहुन्छ त त्यसो भए खगेन्द्र सुनारलाई? तपाईँहरू सहकार्य गरेर अगाडि जाने होइन?
होइन, त्यस्तो उहाँ यदि सचिएर आफ्नो सम्मानको आफ्नो
होइन, कहिले बिग्रिनु भएको थिएन खगेन्द्र सुनार सोचिनलाई भने।
अहिले एकदम उहाँ जुन तरिकाले अगाडि आउनुभएछ र उहाँको पार्टी जुन उहाँ पार्टीमा आबद्ध हुनुहुन्छ त्यो पार्टीले त यो पहाड होस् या जुन ठाउँ होस् तराईको हरेक कुना कप्चामा त्यहाँ त्यो पार्टीबाट जितेका माननीय सांसदहरू र हाल हुनेवाला आफूलाई अहिल्यैदेखि वाडा अध्यक्ष हुँ, मेयर हुँ, यहाँको प्रदेशको माननीय हुँ भनेर चिनाउने त झन् दलितमाथि एकदम हुन्छ नि क्रूर तरिकाले बर्बरता तरिकाले चाहिँ शोषण गरिरहेका छन्। त्यस्तै त्यस्तै त झन् त्यो मिटर ब्याजीमा छन्, त्यस्तै साहुकारहरू छ, त्यस्तै उनीहरूको त लगानीले झन् र त्योमा सबभन्दा बढी पीडित यदि म हेर्छु मधेसमा भने दलितै समुदाय छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो बुँदामै दलित समुदायको मुद्दा राखेको छ नि त नीति तथा कार्यक्रममा, हेर्नु भएको छैन?
एकदम एकदम एक नम्बरमा राखेको त
तपाईँले कसरी आवाज गरिरहनु भएको छ ती मुद्दाहरूलाई, कसरी न्याय पाइरहेको अनुभूति गर्नुभएको छ कि छैन?
राख्नमा राखेको छ। मैले अघि पनि भने पत्रकार महोदय साथीहरू, हात्तीको दुइटै दाँत छ के हेराउनको लागि राखिदिएछ, तर काम केही छैन, केही काम छैन।
समाजमा परिवर्तन छैन, समाजमा लागु छैन।
यहाँ एउटा रासपा होइन, हरेक दल जुन दल उदायो नेपालमा सबले दलितको मुद्दालाई समेट्छु, प्राथमिकतामा राख्छु। बरु दलितको त राजनीति, दलितको राजनीति गरेर त उनीहरू सत्तामा गएछ। म व्यक्तिगत भन्छु कि मलाई वाडा सदस्य समेतको लालच छैन, नेपाल सरकारको कुनै पनि संवैधानिक पदको पनि लालच छैन।
ए भनेको जीवन त तपाईँ सार्वजनिक पद धारण गर्न तयार हुनुहुन्न, हुनुहुन्न तयार।
एकदम एकदम त्यो एकदम मलाई मेरो समाजको मुक्ति चाहियो, मेरो समाजको लागि न्याय चाहिँ एउटा हुन्छ नि। हाम्रो पूर्वजहरू सदियौँदेखि यो नेपालमा दबिएर कुचिएर पिँधमा भएर आउनुभएछ। हामीलाई थप क्षतिपूर्ति न्याय चाहियो र थप त्यसलाई क्षतिपूर्तिको साथमा।
अनि दलितको लागि के क्षतिपूर्ति दिने भन्ने?
अब तपाईँ हेर्नु नि,
दलित कोटा छुट्याएकै छ सरकारले, हरेक ठाउँमा प्राथमिकता दिएकै छ।
त्यो के
अहिलेको सरकार हेर्नुहुन्छ भने अहिले दलित समुदायबाट समानुपातिक सांसद कति छन् कति। अब क्षतिपूर्तिको आश के हो तपाईँलाई? क्यास हो, क्यास?
त्यही त सबभन्दा बढी हामीलाई मार्छ। जुन तरिकाले यो संयुक्त मिश्रित निर्वाचन प्रणालीमा चुनाव हुँदैछ त्यसमा झन् दलितलाई मार्नेवाला काम हुँदैछ। त्यसमा दलित होइन, दलित भित्रैकै बाहुनलाई उठाएर र यी झोलेहरूको जुन छ नि घन्टेहरूलाई पकेटको मान्छेलाई ल्याएर सांसद बनाइँदैछ। हामीलाई त्यो कदापि स्वीकार हुनेवाला छैन। हामीलाई हाम्रो जनसङ्ख्या एकदम त्यो त्यो जब हामीले घन्टे भन्दा साइबर अरू साथीहरूले अरूहरूलाई मधेसमा झोले भन्दा त्यसलाई यो भन्दा त्यो भन्दा कहाँ हुन्छ त त्यस्तो?
तपाईँले घन्टे भन्दै भन्दा साइबर आक्रमण होला है फेरि तपाईँहरूलाई कमेन्टमा त तपाईँलाई गाली गर्ने त लैरहन्छ हुन्छ।
सत्ता र शासनको बलमा जनतालाई हेप्ने काम गर्ने, निर्दोष व्यक्तिलाई फसाउने काम गर्ने र
न्याय दिलाउनको लागि झन्डै 2/3 सरकार आइरहेको छ, तपाईँ घन्टे भन्नुहुन्छ फेरि।
अनि के न्याय दिने? एक तपाईँले पत्रकार महोदय साथीहरू तपाईँहरू नि भन्नुभएको छ रासपाको एक नम्बरमा नीति तथा कार्यक्रममा जब दलितको लागि एजेन्डा छ भने खोइ के भयो अहिलेसम्म त के हुँदैछ? सरकारले अब हेर्नु, एउटा आफूले खाएको पचाएको लुटेको सहकारीहरूबाट बाँच्नको लागि ऐन संशोधनै गरेर सरकारकै कायापलट गरेर चाहिँ तिर्ने काम गर्दैछ। सरकारकै ढुकुटी रीति, ढुकुटी के भनौँ, अन्तर्राष्ट्रिय लोन टु लोन अहिले तपाईँहरूलाई म जानकारी अनुसार नेपाल समेत कालो सूचीमा पर्दैछ।
सम्बन्धित पदाधिकारीको सम्पत्ति जफत गरेर बचत फिर्ता गर्नु त राम्रो कुरा होइन भने तपाईँ what a joke मजा गरिरहनु भएको छ।
होइन, सुन्नु, सम्बन्धित पदाधिकारीको त त्यो एकदम राइट हो, तर सरकारबाट पनि, नेपाल सरकारको ढुकुटीबाट पनि तिनीहरूलाई तिर्नु भनेको यो सबभन्दा गलत कदम हो। जसले सहकारीको पैसा खाएछ त्यसको तीन पुस्ते सम्पत्ति र उसको नाता गोता आफन्तमा भएको सम्पूर्ण सम्पत्तिलाई सार्वजनिकरण राष्ट्रियकरण गरेर त्यसबाट तिर्न बरु लगाउनु पर्यो।
होइन, रासोपा सरकारले बचत फिर्ता गर्नु गलत हो,
बचत फिर्ता गर्नु सही हो, तर जुन बाटो ल्याएछ, जुन बाटो समातेको छ त्यो गलत हो।
गलत हो भनेको बालेन शाह सरकार गलत हो।
होइन, सरकार मैले भनेको जुन बाटो सहकारीको पैसा तिर्ने जुन बाटो ल्याएछ, जुन हामीले खुन पसिनाको कमाइले जुन सरकारले कर तिरेका छौँ, जुन हाम्रो नेपाल सरकारको ढुकुटीको पैसाबाट तिर्ने ल्याएछ, त्यो गलत हो। उसले त जुन व्यक्तिले खाएछ, खाएर भागेछ त्यसलाई कानुनी दायरामा ल्याउनु पर्यो नि।
त्यसमा तपाईँहरूको समुदायले ठ्याक्कै बालेनको अनुहारलाई कसरी सम्झिनुहुन्छ भने कि
सुन्नु, हेर्ने हरेकको दृष्टिकोण हो।
न्याय दिँदैनन् बालेनले,
अब लाग्छ कि न्याय दिँदैन बालेनले? अब लाग्यो मलाई, हामी सबलाई लागिसक्यो भने बालेनले न्याय दिनेवाला छैन एकदम।
त्यही भएर सडकमा आउनुभयो तपाईँ,
अब त सडक त यो अब भनौँ यो पहिलो चरण हो। यदि हामीलाई उचित क्षतिपूर्तिसहित न्याय पाएन भने हाम्रा चेली छोरी बहिनीहरू जुन बलात्कृत भएकी छिन्, जुन बलात्कृत भएर जसको हत्या समेत भइसक्यो, यदि उहाँहरूले न्याय पाएन भने अबको केही दिनदेखि हामी मधेसबाट हेराउन सुरु गरिदिन्छौँ।
आन्दोलन चर्काउन सुरु गर्नुहुन्छ तपाईँहरू
एकदम एकदम त्यसको लागि हामी तयार हुँदैछौँ। र खास गरेर दलित समुदायका चाहिँ 18देखि लिएर 27, 25, 26का युवाहरू जुन छन्, जुन एकदम आफ्नो ठाउँबाट होइन, जेनजीको अब कुरै छोडिदिनु, जेनजी होइन, जेनजीको कुरै छोडिदिनु, जेनजी होइन, हरेक तर्फ हरेक तबकाका युवाहरू तयार हुँदैछन्
जेनजीहरू। मलाई अन्तिममा बताइदिनुहोस् तपाईँले, तपाईँको अनुहार 84 को स्थानीय निर्वाचनमा उठ्दैन होइन उम्मेदवार?
एकदम, हरेक कुनै पनि एकदम उठ्दै उठ्दैन।
नउठोस् है, तपाईँले बाचा गर्नुभएको छ आज।
तपाईँ एकदम मलाई मेरो नाम चाहिँ राख्नुहोस्, अनि म 84 होइन, आउने दिनमा पनि जबसम्म यो सरकारले हामी अनुकूल हाम्रा माग मुद्दा अनुकूल संविधान संशोधन गरेर हामीले न्याय दिँदैन तबसम्म त कल्पना गरेकै छैन। यो प्रणालीमा त आउनु भनेको सबभन्दा बढी आफ्नै समाजसँग चाहिँ हुनु घात गर्नु नै हो।
हस्, धन्यवाद।
ल हुन्छ।
बुद्धाय। मैं हिंदी में बोलना चाहूँगा, खास करके कैसा हमारा देश में जन्म हुआ है, जिस देश में मेरा जन्म हुआ है, मातृभूमि है मेरा, यहाँ का लोगों का भाषा राष्ट्रीय भाषा नेपाली माना जाता है। हिंदी में हम बोल रहे हैं, क्षमा चाहता हूँ। हमारा मातृभूमि भाषा मैथिली भी है, दूसरा स्थान माना जाता है। हमारे देश में जब भी हत्या, हिंसा, बलात्कार होता है तो माइती घर मंडला ही क्यों आना पड़ता है, समझ में नहीं आ रहा है। क्या यहाँ से क्या न्याय मिलने का संभावना देखा जाता है? बिल्कुल ही नहीं। लेकिन आवाज़ उठने के लिए ये सही जगह है। लेकिन सरकार ये बारंबार ये घटना होता है दलित के ऊपर हत्या, हिंसा, बलात्कार, तो सरकार क्यों सोया हुआ रहता है? इसका कारण है अभी तक जितना भी सरकार बना हुआ है वो जनतंत्र का ही सरकार बना हुआ है। चाहे माओवाद काल में शहीद हुए दलित जनजाति, आदिवासी, मुसलमान लोगों ने, लेकिन परिवर्तन नहीं हुआ। सत्ता परिवर्तन हुआ लेकिन व्यवस्था अभी तक वहीं का वहीं है। अगर व्यवस्था परिवर्तन नहीं होता है तो हम लोग इसी माइतीघर मंडला से हम लोग चेतावनी देना चाहते हैं कि हम लोग ऐसा आंदोलन करेंगे कि देश में जितना भ्रष्टाचारी करने वाले लोग हैं, हत्या, हिंसा, बलात्कार करने वाले लोग हैं, उन लोगों को हम लोग दहेर करके अदालत तक घसीट के ले जाएंगे। धन्यवाद, नमस्कार, जय भीम, नमो बुद्धाय।
मेरो नाम चाहिँ सुप्रिया नेपाली।
जात सोधेर कोठा नदिने प्रचलनको अन्त्य गर्नुपर्छ भनेर तपाईँ प्रायः जसो दिनहुँ माइती घरमा न्यायको खोजीमा हुनुहुन्छ, त्यो अन्यायमा पर्नु भएकै हो?
अभियसली यहाँ एकजना व्यक्ति मात्रै आएको छैन माइतीघरमा होइन, यहाँ चाहिँ विभिन्न ठाउँबाट आउनुभएका मधेसी साथीहरू, अपाङ्ग भएका साथीहरू, दलित साथीहरू सबै यो अवस्थाले गुज्रिरहेका छन्। तर उहाँहरू बोल्न आउनु भएको मात्रै छैन, उहाँलाई चाहिँ अति नै भइसकेपछि एकजना सडकमा आउनुभएको छ। हामी दिपा नेपालीको सपोर्टमा हामी दिनकै आज 35औँ दिन भयो होइन, दिनकै आएर माइतीघरमा हामीले सरकारलाई आह्वान गरिरहेको छौँ। जुन जात व्यवस्था चाहिँ मेन्टल्ली जात व्यवस्था जुन राखिएको छ, पहिला मनोरोग हटाउँ सबैको भन्न खोजेको। हजुर,
भनेको जस्तो अहिलेको सरकारले त तपाईँहरूसँग माफी नै माग्यो नि त होइन, त्यो माफीले पनि तपाईँहरूलाई केही सकारात्मक असर परेन?
यसो हो क्या, माफी माग्नु सबैभन्दा ठुलो कुरा होइन नि त। पहिला चाहिँ चेतना स्तर कुन खालको छ भन्ने हो। जस्तै काठमाडौँ जस्तो नेपालको मुटु जस्तो ठाउँमा एकजना व्यक्तिलाई कुनै वर्गको आधारमा अपहेलित गरिन्छ भने यसलाई कसरी बुझिन्छ भन्ने, हाम्रो समाज कतातिर गइरहेको छ भन्ने हो। पहिला चाहिँ वर्गलाई चाहिँ एकदमै तल पिदिएको वर्गलाई चाहिँ एउटा कास्टको आधारमा चाहिँ रुम मिल्दैन। कतिपय यहाँ के रुमको आधारमा चाहिँ अफिसहरू खोलिएका छन् र अफिसहरू खोल्दाखेरि उहाँहरूले भन्नुहुन्छ तपाईँको कास्ट के हो, नभए त घरबेटीले रुम भाडामा दिँदैन। अनि यो खालको कस्तो खालको चेतना स्तर छ एउटा बौद्धिक लेभल बसिरहेको ठाउँमा, योभन्दा पिछडिएको वर्गहरूमा चाहिँ ठाउँहरूमा चाहिँ कस्तो खालको छ होला एकचोटि इमेजिन गर्नु।
त्यो अहिलेको युगमा पनि तपाईँहरूले त्यो फेस गरिरहनु भएको छ, कोठाबाट जातकै कारण निकालिनु र जातकै कारण कोठा नदिनु।
हजुर, अभियसली यहाँ त एकजना मैले मेरै आँखा अगाडि मेरै साथीको एउटा घटना देखेको, उहाँ चाहिँ यहीँ अनामनगर बस्नुहुन्थ्यो। उहाँ चाहिँ कोठा सरेर चाहिँ कलङ्की जानुभयो। एकजना यस्तो राम्रो प्रोफेसनल हुनुहुन्थ्यो, उहाँले चाहिँ आधी घन्टा अगाडि चाहिँ भाडा रुम रेन्टमा दिनुभयो, एडभान्स दियो 500 रुपियाँ। अनि रुम कोठा सरेर गइयो होइन, गाडीमा सामान छ, तल झरेर गेटमा झरेर के भन्नुभयो भनेपछि, ए तपाईँको त कास सोध्न बिर्से होइन, कास सोध्न बिर्सेँ, अब तपाईँको कास भनिदिनुहोस् न भन्ने जस्तो हामीले कासमा त के राखेको छ र भन्ने जस्तो क्वेसन आयो होइन। भन्नु हाम्रो घरमा त चल्दैन अरे। प्रोफेसनल जस्तो मान्छेसँग त्यो चेतना स्तर छ भने अरूसँग त इमेजिनै गर्न सकिँदैन नि त।
तपाईँहरूलाई अधिकार पनि त दिएको छ, दलित कोटा छ होइन, विभिन्न अहिले त सरकारले हेर्नुहुन्छ भने समानुपातिक सांसदहरू पनि अलि धेरै राखेको छ।
हजुर, मेरो नाम चाहिँ सुप्रिया नेपाली।
जात सोधेर कोठा नदिने प्रचलनको अन्त्य गर्नुपर्छ भनेर तपाईँ प्रायःजसो दिनहुँ माइती घरमा न्यायको खोजीमा हुनुहुन्छ, त्यो अन्यायमा पर्नु भएकै हो?
अभियसली यहाँ एकजना व्यक्ति मात्रै आएको छैन माइतीघरमा होइन, यहाँ चाहिँ विभिन्न ठाउँबाट आउनुभएका मधेसी साथीहरू, अपाङ्ग भएका साथीहरू, दलित साथीहरू सबै यो अवस्थाले गुज्रिरहेका छन्। तर उहाँहरू बोल्न आउनु भएको मात्रै छैन। उहाँलाई चाहिँ अति नै भइसकेपछि एकजना सडकमा आउनुभएको छ। हामी दिपा नेपालीको सपोर्टमा हामी दिनकै आज 35औँ दिन भयो होइन, दिनकै आएर माइतीघरमा हामीले सरकारलाई आह्वान गरिरहेको छौँ। जुन जात व्यवस्था चाहिँ मेन्टल्ली जात व्यवस्था जुन राखिएको छ, पहिला मनोरोग हटाउँ सबैको भन्न खोजेको। हजुर,
भनेको जस्तो अहिलेको सरकारले त तपाईँहरूसँग माफी नै माग्यो नि त होइन, त्यो माफीले पनि तपाईँहरूलाई केही सकारात्मक असर परेन?
यसो हो क्या, माफी माग्नु सबैभन्दा ठुलो कुरा होइन नि त। पहिला चाहिँ चेतना स्तर कुन खालको छ भन्ने हो। जस्तै काठमाडौँ जस्तो नेपालको मुटु जस्तो ठाउँमा एकजना व्यक्तिलाई कुनै वर्गको आधारमा अपहेलित गरिन्छ भने यसलाई कसरी बुझिन्छ भन्ने, हाम्रो समाज कतातिर गइरहेको छ भन्ने हो। पहिला चाहिँ वर्गलाई चाहिँ एकदमै तल पिदिएको वर्गलाई चाहिँ एउटा कास्टको आधारमा चाहिँ रुम मिल्दैन। कतिपय यहाँ के रुमको आधारमा चाहिँ अफिसहरू खोलिएका छन् र अफिसहरू खोल्दाखेरि उहाँहरूले भन्नुहुन्छ तपाईँको कास्ट के हो, नभए त घरबेटीले रुम भाडामा दिँदैन। अनि यो खालको कस्तो खालको चेतना स्तर छ एउटा बौद्धिक लेभल बसिरहेको ठाउँमा, योभन्दा पिछडिएको वर्गहरूमा चाहिँ ठाउँहरूमा चाहिँ कस्तो खालको छ होला एकचोटि इमेजिन गर्नु।
त्यो अहिलेको युगमा पनि तपाईँहरूले त्यो फेस गरिरहनु भएको छ, कोठाबाट जातकै कारण निकालिनु र जातकै कारण कोठा नदिनु।
हजुर, अभियसली यहाँ त एकजना मैले मेरै आँखा अगाडि मेरै साथीको एउटा घटना देखेको। उहाँ चाहिँ यहीँ अनामनगर बस्नुहुन्थ्यो। उहाँ चाहिँ कोठा सरेर चाहिँ कलङ्की जानुभयो। एकजना यस्तो राम्रो प्रोफेसनल हुनुहुन्थ्यो, उहाँले चाहिँ आधी घन्टा अगाडि चाहिँ भाडा रुम रेन्टमा दिनुभयो, एडभान्स दियो 500 रुपियाँ। अनि रुम कोठा सरेर गइयो होइन, गाडीमा सामान छ, तल झरेर गेटमा झरेर के भन्नुभयो भनेपछि, ए तपाईँको त कास सोध्न बिर्से होइन, कास सोध्न बिर्सेँ, अब तपाईँको कास भनिदिनुहोस् न भन्ने जस्तो हामीले कासमा त के राखेको छ र भन्ने जस्तो क्वेसन आयो होइन। भन्नु हाम्रो घरमा त चल्दैन अरे। प्रोफेसनल जस्तो मान्छेसँग त्यो चेतना स्तर छ भने अरूसँग त इमेजिनै गर्न सकिँदैन नि त।
तपाईँहरूलाई अधिकार पनि त दिएको छ, दलित कोटा छ होइन, विभिन्न अहिले त सरकारले हेर्नुहुन्छ भने समानुपातिक सांसदहरू पनि अलि धेरै राखेको छ।
हजुर।